नमस्कार। महानायक राजेश हमालले प्रेमगीत ३ किन गरेन त? त्यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। लामो समयदेखि चर्चामा रहेको फिल्म प्रेमगीत ३मा अभिनेता प्रदीप खड्काको पिताको भूमिकामा अभिनेता राजेश हमाललाई अफर गरिएको थियो। निर्माण कम्पनी आसुसेन फिल्म्सका सन्तोष सेन र हमालबीच फिल्मलाई लिएर विभिन्न चरणमा छलफल समेत भएको थियो। स्क्रिप्ट सुनेपछि फिल्म गर्ने मनस्थिति बनाएका हमाल अन्ततः प्रेमगीत ३ नगर्ने भएका छन्। यसको जानकारी निर्माता सेनले दिएका छन्। उनले भने, हामीले राजेश हमाललाई प्रदीपको पिताको भूमिका अफर गरेका थियौँ। उहाँको राजाको भूमिका थियो। पछि उहाँले प्रदीपको दाईको भूमिका गर्ने इच्छा व्यक्त गर्नुभयो। हामी यसका लागि पनि तयार थियौँ। केही दिन अगाडि हाम्रो साङ्ग्रिला होटेलमा अन्तिम छलफल भएको थियो। उहाँको एक सदस्यबाट सेड्युल नमिलेका कारण फिल्म गर्न नसक्ने मेसेज आएको छ, सेनले भने। हमालले फिल्म नगर्ने भएपछि निर्माता सेनले प्रदीपको पिताको भूमिकाका लागि मङ्गलबार अभिनेता शिव श्रेष्ठसँग सम्झौता गरिसकेका छन्। यस फिल्ममा अभिनेता हमालको प्रवेश हुने चर्चाले दर्शकमा निकै उत्साह थपिएको थियो। पहिलो पटक प्रदीप र हमाललाई स्क्रिन साझेदार गरेको हेर्ने दर्शकको ठूलो इच्छा थियो, तर त्यो पूरा हुन सकेन। पुराना अभिनेता शिव श्रेष्ठ र अभिनेता प्रदीप खड्का भने प्रेमगीत ३मा देखिने भएका छन्। प्रेमगीत ३मा शिव श्रेष्ठले प्रदीपको पिताको भूमिका गर्दैछन्। उनको राजाको भूमिकामा देखिने छन्। केही हप्तादेखि निर्माण टिम गीत क्यारेक्टरका लागि आवेदन दिएका युवतीहरूको अडिसनमा व्यस्त छ। केही दिनमा प्रदीपको अपोजिटका लागि एक युवती छनौट गरिने निर्माता सेनको भनाइ छ। गीत क्यारेक्टरका लागि 2700 बढीले आवेदन दिएकोमा 25 जना सर्टलिस्टमा परेका थिए। यी मध्येबाट निर्माण टिमले उत्कृष्ट 6 समेत छानिसकेको छ। प्रेमगीत ३लाई चेतन गुरुङ र सन्तोष सेनले निर्देशन गर्दैछन्। फिल्म चैत 28मा हलमा लाग्नेछ। तपाईहरू चलचित्र प्रेमगीत ३को कतिको प्रतीक्षामा हुनुहुन्छ त? र तपाईहरू यस चलचित्रमा अभिनेता शिव श्रेष्ठ र अभिनेता प्रदीप खड्काको जोडीलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।